बाराको बारागढी गाउँपालिकाले गत आर्थिक वर्ष 2075-76मा बेरोजगार भएर घरमा बसेका युवाहरूलाई विभिन्न किसिमको तालिम दिएर काम गर्न दक्ष बनाएको छ। युवाहरूलाई सिलाइ कटाई तालिम, ब्युटिसियन तालिम, मुडा बनाउने तालिम, मोबाइल रिपेयरिङ तालिम, हाउस वायरिङ तालिम, बाँसको हस्तकला तालिम, कम्प्युटर तालिम दिइएको हो। तालिमपछि धेरैले काम सुरु पनि गरेका छन्।
म आमोद चौधरी, प्रमुख प्रशासकीय अधिकृत, बारागढी गाउँपालिका। बारागढी गाउँपालिकाले गत वर्ष बेरोजगार युवा युवतीहरूलाई लक्षित गरी विभिन्न तालिमहरू सञ्चालनमा ल्याएका थिए, जस्तै मोबाइल रिपेयरिङ तालिम, हाउस वायरिङ, ह्यान्ड इम्ब्रोइडरिङ, ब्युटिसियन, सिलाइ कटाई र ह्यान्डिक्राफ्ट लगायत विभिन्न सिपमूलक तालिमहरू सञ्चालनमा ल्याएका थिए, जुन तालिमहरू अहिले आएर एकदमै फलदायी साबित भएको छ। तालिम लिएका अधिकांश युवा युवतीहरूले अहिले आएर आफ्नै पसल थापेर रोजगारी गरिरहेका छन् भने कतिपयले विभिन्न निजी सङ्घ संस्था अफिसहरूमा समेत आफ्नो सिपको सदुपयोग गर्दै आय आर्जन गरिरहेको अवस्था छ।
गाउँपालिकाले तालिम दिनुअघि युवाहरू फुर्सदिला थिए। जुवा तास खेलेर र मदिरापान गरेर समय बिताउने युवाहरू अहिले सत्मार्गमा हिँड्न थालेका छन्। तालिमबाट सिकेको कुराले उनीहरूलाई रोजगार बनाएको छ। आर्थिक आम्दानी राम्रो भइरहेको छ।
त हमर बारागढी गाउँपालिका में एगो मोबाइल तालिम कह के संस्था अथी CTVT द्वारा आए रहे, त हम उमे जाके अभी तालिम करके अभी दोकान खोले बारी। तालिम करे जाई सवेरे, तालिम करके आके दोकान में बैठी आराम से दिन भर, अब साँझ में जाई घर। फिर अब तालिम लगभग हमर दिन के कमीनी लगभग 1000 से 1200 तक बा। पहिले हम बेरोजगार के टाइम में बहुत ताश उस खेलैत रहली, घूमैत रहली, लेकिन अभी घूमे के हमरा पास टाइमे नहीं के। सवेरे उठते खाओ के दोकान में आए पड़ेला, दिन भर आए पड़ी।
अहिले मलाई घर परिवार चलाउन पहिला साह्रै गाह्रो भएको थियो, अहिले धेरै सजिलो भएको छ। यो सिटिभिटीले गर्दा हामीलाई धेरै सजिलो बनाएको हो। हाम्रो घरमा पनि घर चलाउन आर्थिक अवस्था, आर्थिक समस्या पहिला हुन्थ्यो, अहिले हुँदैन। बारागढी गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ, सिटिभिटीलाई धेरै धेरै धन्यवाद छ। हामीले सिप सिक्न पाएँ, कमाउन पाएँ, आफ्नो खुट्टामा उभिन पाएँ।
हाउस वायरिङको तालिम प्राप्त गरी एउटा जिम्मेवार व्यक्ति भए, जसबाट मैले आफ्नो बेरोजगारीको शङ्का दूर गरी रोजगारी प्राप्त भए। यसले मैले आफ्नो जीव आर्जन गर्नको लागि वरपरमा गाउँघरमा टोल छिमेकमा म्याक्सिमम 10-12वटा साइट सकाएँ, जसमा काम पूर्तिमा 9वटासम्म काम मैले पूर्ति गरिसकेँ, जसमा हाम्रो म लगायत मेरो साथीभाइ र स्टाफहरू मिली यसमा प्रत्येक दिन दैनिक 1000 रुपियाँको दरले मलाई इन्कम बच्छ भने म यति कार्यरतमा छु।
महिलाहरूले पनि ब्युटिसियन तालिम, सिलाइ कटाई तालिम, बाँसको हस्तकला जस्ता तालिम गरेर बजारमा पसल खोलेर आय आर्जन गरिरहेका छन्।
बारागढी गाउँपालिका वार्ड नम्बर 4 पाथरा टोल नम्बर घर बा। म एक महीना के सिलाई कटाई आयल रख न त उने हमें सीखली ह कपड़ा। त अखुनता न मशीन किन के घर में राखले बारी। आ अखुनता के तत्काल में न कपड़ा सी के, गाउँ घर में के कपड़ा सी के 3-4 हजार कमा के सीते बारी अभी मैंने।
सिटिभिटीद्वारा 65 दिनको तालिम आएको थियो। अनि आएपछि त्यही 65 दिनको तालिम गरिसकेँ। अनि गरिसकेपछि यो कोल्हवी नगरपालिकामा यही पार्लर खोलेको छु। अनि पार्लरमा प्रत्येक दिन ग्राहक 20-25वटा आउँछ। 20-25वटा ग्राहकको दरले 1000-1500 पैसा भइहाल्छ। अनि पहिला पार्लर सिकेको थिएन भने अरूको खेतमा गएर गाउँमा काम गर्थेँ दिनभरि। अहिले पार्लर खोलिसकेपछि धेरै खुसी नै लागिसक्यो। आफ्नै पार्लरमा ठन्डामा बसेर काम गर्छु।
पक्कै पनि स्थानीय तहबाट युवाहरूलाई तालिम दिएर रोजगारीको बाटो खुलाउनु सकारात्मक पक्ष हो। बेरोजगारीकै कारण हजारौं युवाहरू दैनिक विदेश जान बाध्य भइरहेको अवस्थामा स्वदेशमै रोजगारी सृजना वा सिपमूलक तालिमलाई प्राथमिकता दिनुको विकल्प छैन। बाराबाट श्रीकान्त कुमार गुप्ताको रिपोर्ट।